झरीको रातमा लुचेर आउनु।
भयो क्या अब के दिदी सर्ट टाइम भयो कि एउटा विदेशी लिपस्टिक छ लगाऊ राम्री भौ।
ल मैले यहाँ गिफ्ट पाएको छु। स्वास्नी दिदीले मलाई राम्रै हुनलाई दिइसक्यो। ल हाम्रो दिजु
अरू अब यस्तै हो। अब यो कसैले चिप्स पनि लग है, हाम्रो कालो पुलको फेमस चिप्स।
हस्
ल अब यस्तो सर्ट टाइम चाहिँ भएन क्या, अब आउँदाखेरि अलिक बस्ने गरी।
सर्ट छोटो मिठो हुन्छ नि त दिजु, त्यस्तै हो
अत्तेरिका अब यस्तो पनि काहीँ हुन्छ, साह्रै भएन। म त तिम्रो मुख मात्रै हेर्न आए जस्तै भयो क्या।
है। मुख हेर्ने त हो नि होइन, हामी सबै
हेत्तेरी। फेरि
डायलग पे डायलग।
मुख हेराएर गर्दै ल
यो ट्रान्जिटमा आएर जहिले पनि यहाँ ट्रान्जिटमा आयो अनि दिजु म आएको छु भन्यो।
सजिलो नि त होइन यताउति।
यो ट्रान्जिटमा आएर जहिले ट्रान्जिटमा भेट हुने हो।
हजुर सबैजना यहीँ भेट,
राम, यो त भएन।
दिजु पनि यहाँ भेट्न आइसकेको थियो, सासु दिजूसँग पनि भेट भयो। अब चाहिँ मेरो यहाँबाट बिदा लिने बेला भइसक्यो। यता हाम्रो दादा होइसिन्छ,
ल उहाँ आएर बिदा लिँदैछन् अरे।
अनि दिजु यहाँ होइसिन्छ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। म चाहिँ अहिले गौशालामा छु। यहाँ अहिले एकछिन देउरानीकोमा आएको थिएँ। अनि म चाहिँ अहिले चाहिँ उता बहिनीको घर जान लागेको। अनि दिउँसो काम थियो, यताउति काम सकाएर अनि म चाहिँ अहिले यहाँ हाम्रो देउरानीको पार्लर छ। यहाँ चाहिँ आसबी ब्युटी के अरे आसबी के स्टुडियो थियो जस्तो लाग्छ। ए अँ चाहिँ गौशालामा छ यो चाहिँ।
बाहिर पनि
अनि हजुरहरूलाई पनि गर्नु छ भने चाहिँ आउनु होला पार्लरमा, ब्युटिसियन यहाँ छ। अनि म चाहिँ अब हिँड्न लागेको यहाँ आएर। अनि आसबी के ए Aasbi beauty home and makeup studio. यो चाहिँ गौशाला चोकबाट अलिकति भित्र पर्छ यस्तो बाटोमा। म चाहिँ पठाउ वेट गरिरहेको छु, किनभने अहिले फेरि जानु छ म वसुन्धरा, त्यही भएर म यताउति यताउति हिँड्या हिँडै छु। काठमाडौँ आएपछि मेरो यस्तै नै चलिरहन्छ, खासै घुम्न चाहिँ पाएको छैन, भेटघाट कार्यक्रम मात्रै भइरहेछ, काम भयो
स्थितिको चाहिँ कसैहरूले धेरै हेर्छ, उसले त हेर्दैन होला।
हो। ए खै अब फोन गरेन त फेरि त्यो मान्छेले, पठाउले फोनै गरेन त। अनि त्यही हो, अब काठमाडौँको बसाइ भइरहेछ। आएन मेरो पठाउ त। ल अहिले पछि भेट्छु म हजुरहरूलाई। ल म चाहिँ यहाँ वसुन्धरा आइपुगेको छु। अहिले चाहिँ वसुन्धरा चोकमा छु। यहाँ चाहिँ मेरो फुपूको पसल छ। यो चाहिँ मेरिनो इन्टरप्राइजेस। यहाँ चाहिँ स्कुल ड्रेस, कलेज ड्रेस, सुजहरू अनि सेक्युरिटी ड्रेस के के हुन्छ नि यस्तो ट्राउजरहरू यस्तो सबै बनिन्छ। यहाँ चाहिँ कारखाना पनि छ। यो ट्र्याक सुटहरू स्कुलहरूको स्पेसली रहेछ, सबै बनिन्छ यहाँ चाहिँ। कतिखेर आउने हो र दिदी?
भर्खर जानुभएछ।
बाहिर कारखाना निक्लिनु भएको रहेछ। हाम्रो दिदी चाहिँ एकछिन पर्खिन्छ अब। अनि अम्बिका बहिनी, अम्बिका बाइबा बहिनीको पनि यहाँबाट नजिक हो। म एकचोटि कल गरी हेर्छु, कलै लागेको छैन, किनभने उसले पनि दिदी मलाई जसरी भए पनि भेट्नु है भनेर हुन्छ आएको बेलामा। अनि अम्बिका बाइबा बहिनीलाई एकचोटि कल लगाइ हेर्छु, मिल्यो भने यहीँ बोलाउनु पऱ्यो, यतै नजिकै छ उसको पनि। त्यही भइरहेछ मेरो चाहिँ भेटघाट कार्यक्रम हुँदैछ आज। त्यहाँ हाम्रो अम्बिका बहिनी आउँदै हुनुहुन्छ, मैले देखेँ। अम्बिका बाइबा बहिनी नमस्ते। आमामा भेट भयो है।
सन्चै हुनुहुन्छ दिदी? म त
बस्नु। अनि के अरे फोन के भएको?
खोइ दी लाग्दै लाग्दैन, म त यहीँ यहाँ सामान लिँदै थिएँ कि त्यो।
ए पानी खानु बसेको। म एकछिन भयो आएको यहाँ, कस्तो गर्मी नगर्मी भयो।
त्यो त अस्ति भ्लगमा किन दिदीलाई देखेन भनेर म कमेन्ट पनि सबको देखेँ मैले नि अरे ला दिदी कहाँ जानुभएछ भनेको त।
म त अस्ति आएको नि इमर्जेन्सी। ल हाम्रो दिदी पनि आएछ। मैले मेरिनोको अघि नै सबै देखाइदिइसकेँ नि।
ए कफी
मेरिनोको यहाँनिर सबै थोक। यो ज्याकेटहरू पनि बन्छ नि दिदी यहाँ त?
बन्छ, ज्याकेटहरू पनि बन्छ, क्याजुअल ज्याकेटहरू त थियो अस्ति स्याम्पल राखेको हो, अहिले त युनिफर्ममा व्यस्त व्यस्त रेडिमेड निकाल्ने बेला भइरहेछ।
ए ए ल
सबै
खोकी लागेको छ क्या हो?
ख्यास भएको एलर्जी भयो जस्तो छ।
मलाई हिजो अस्ति भयो ए घाँटी दुखेर दि यत्रो टल्लो जस्तै के बन्या जस्तै।
ए कफी खाँदैछौँ हामी अम्बिका बहिनीसँग गफ गर्दै। त दिदी पनि आउनुभयो, दिदी गफ गर्दै।
म त यता सिस्मेडी हो। दक्षिणकाली बाटो।
फ्यान फलोवर्सहरू धेरै कमाएको हाम्रो बहिनीले।
ल अब हाम्रो
अब काठमाडौँ आएर सब इष्टमित्र भेट्ने हो है।
भेटघाट अब कसो हुन्छ अहिले भेटेर अब दिदीलाई पनि भेटिहालेको हो फर्स्टमा।
मिल्यो भने आइज न भोलि पर्सि।
ल म मिल्यो भने पर्सितिरबाट आउँछु, बसेँ भने के। ल जाउँ।
बाई।
ल बहिनीलाई म बाबु भेट्दै जान्छु अब अम्बिका बहिनी।
बहिनीलाई भेटाउँछु म,
भेट न।
हजुर
च्याउँदै हिँड्छु नि।
यहाँ चाहिँ अम्बिका बहिनीले मलाई जबरजस्ती दिदी यहाँ भेज आइटम पाउँछ, खाम कि खाम भनेर छिराउनु भएको छ। के खान चाहिँ मलाई मन छैन, म उही चाख्छु मात्रै। ल चाख्छु मात्रै। के पाउँछ यहाँ? के के पाउँछ?
हरेक चिज पाउँछ। ल आउनु त रे भनिदिनु त हाम्रो दिदीलाई। वसुन्धरा एरियामा फेमस स्विट सप हो है दिदीको स्विट्स, अनि सफा एकदम।
मिठो हुन्छ के? ए हो, खाऊँ न, जे मिठो हुन्छ त्यही अलिकति खाम भइहाल्यो।
ल आउनु।
एकैछिन बसौँ।
अब म मेरो दिदीसँग आएको छु अनि केही उ नगरिकन पठाउँछु त, बस्नु न।
त्यस्तो कहाँ हुन्छ, लु बस्नु यहाँ बस्नु
हजुर बस्नु, हजुर हेर्नु ल।
बस्नु बस्नु।
हजुरलाई के खानु मन छ?
मलाई त्यस्तो यो होइन, के मिठो हुन्छ त्यही खाऊँ न, अलिकति खाऊँ, धेरै नखाऊँ, मलाई भोकै लागेको छैन।
हेर्नु नि नाइदिए नाइदिए हजुर हजुर हेरेर भन्नु ल ती
के मिठो हुन्छ? भेज मिठो हुन्छ?
सबै भेज आइटम पाउँछ। ल भन्न ती
के मिठो हुन्छ? त्यस मिठाईहरू त खासै मलाई खानु मन छैन, समोसा पनि खाँदिनँ।
जे खानु मन लाग्छ आज भन्नु।
त के मिठो हुन्छ
बहिनीसँग भेट भएको बेला बार बार आउने त होइन हाम्रो ती, उहाँदेखि आउनुपर्छ।
है?
बल्ल बल्ल टाइम निकालेर
के के खाने त? ल नि त, लु म आज अम्बिका बहिनीकै चोइसमा खाने
धरानबाट आउनु भएको छ। ल सधैँ याद रहोस् कि म वसुन्धरा जाँदा यो खाएको थिएँ, नेक्स्ट टाइम जाँदा त्यो पनि खान्छु, फेरि पनि खान्छु भन्ने होस् कि।
हो बहिनीहरू। के के छ यहाँको स्पेसल? छोले भटुरे पनि पाउँछ? त्यही भटुरे खाऊँ न त एउटा प्लेट होइन, एक प्लेट मात्रै है। अनि अलिकति चाख्ने। अनि के खाने त? एउटा मोमो खाने?
मोमो पनि
ल एउटा मोमो, ल एउटा मोमो,
भेज होइन,
एउटा भेज मोमो, एउटा के अरे छोले भटुरे।
छोले भटुरे
ल आज खाइदिउँ अम्बिका बहिनीसँग बसेर। मलाई भोक त लागेकै छैन कि।
होइन दि खाने कि।
अनि एक्लै आउँदा त काठमाडौँमा पनि त्यो खाने ओर्ने यताउति हुँदैन रहेछ क्या, बुढाबुढी आउँदा त यहाँ जाउँ न यो खाने भन्ने हुन्छ नि त।
दासँग आउँदा क्या रमाइलो हुन्छ नि त, हजुरहरू दुईजना खाने।
प्रेस अहिले अलिकति इमर्जेन्सी नै परेर आएँ नि त म, त्यही भएर पनि टाइमै भएन।
म त अचानक म चाहिँ सक्नु भयो कि दि मलाई मेसेज आउँदा त
जे होस् यस्तो खुसी लाग्छ मलाई अम्बिका बहिनीसँग त।
म दिदीसँग भेट्न पाएर कम त खुसी छैन।
भेट म पनि त अम्बिका बहिनीलाई त जसरी भए पनि भेट्छु।
यस्तो लाग्छ कि दि मलाई चाहिँ कस्तो भने हजुरलाई मैले युट्युबबाट चिनेर मैले दी मानेको जस्तै मलाई फिल हुँदैन के।
हो है, मलाई पनि त्यस्तै हो।
मलाई चाहिँ पहिल्यैदेखि वर्षौँदेखि म सानो भएदेखि हजुरसँग चिनेको, हजुरलाई चिनेको जस्तो फिल हुन्छ क्या मलाई।
पहिलादेखि चिनजान जस्तो लाग्छ।
त्यस्तै फिल हुन्छ क्या।
हो।
फर्स्ट टाइम भेट्दाखेरि पनि मलाई त्यस्तो लागेन कि म दिदीलाई चाहिँ युट्युबबाट चिनेर भेट्दैछु, त्यो फिलै आएन,
फेरि होइन, हामीसँग जो पनि कनेक्ट हुनुहुन्छ होइन, अब जो पनि त्यसरी आउनुहुन्छ सबै माया लाग्छ कि अब कनेक्ट भइसकेपछि त झनै अर्कै रिलेसन हुन्छ नि त।
त्यो फिलै आएन दी। अनि कस्तो अब नानीलाई त्यत्रो देखेर सानोदेखि देखेर यत्रो ठुलो भएर नानीसँग भेट्दा त झन् वा यस्तो खुसी लाग्यो।
त्यही हो।
अनि नानीको स्वभाव भयो होइन, सानोमा कस्तो नक्कल पारी पारी बोल्थ्यो, भेट्दाखेरि बिल्कुलै डिफ्रेन्ट डिफ्रेन्ट के होइन नि,
अहिले पनि कतिले भन्नुहुन्छ नि नाटकी, कस्तो नाटक गर्छ यस्तो त्यो भने, तर अलिक सानो सानो बच्चाहरू नै हुन्छ त्यसरी कमेन्ट गर्ने पनि, ठुलोहरूले त बुझ्नुहुन्छ।
तर बोल्ने पनि नानीको त्यही स्टाइल रहेछ होइन। जसले पनि कमेन्ट गर्नुहुन्छ होइन, कस्तो स्तुतिले नक्कल पारेर बोलेको, कस्तो नाटक गरेर बोलेको, तर त्यो होइन है, नानीको चाहिँ रियलमै त्यही छ उसको।
त्यही त, त्यही त,
मैले त भेटेर थाहा पाएको छु नि त, त्यस्तै गरी बोल्छ उसले चाहिँ।
त्यही त। ल यहाँ आइसक्यो छोला भटुरे चाहिँ, यस्तो मजाको रहेछ गर्नु चाहिँ, जेरी पनि रहेछ
म पनि यहीँ बसेर फर्स्ट टाइम खाँदैछु, त्यो पनि मेरो दी भएको भएर फर्स्ट टाइम खाना बसेको है म पनि, नत्र यहीँ बसेर कहिले खाँदिनँ थियो।
है। आज अम्बिका बहिनीसँग छोला भटुरे।
आज मेरो दिदीसँग खाने हजुर सुरु गर्ने
लु खाऊँ, त्यसो भए सेल आउँछ होला। लु एउटा एउटा खाऊँ ल। अब म त नि भरे फेरि केही खान सक्दिनँ त्यत्रो खाएपछि त। ल होइन लिनु, एकैचोटि टेस्ट गरौँ ल, दुईजना एकैचोटि खाऊँ।
मोमो खानु दियो हजुर खानु नै।
यस्तो अम्बिका बहिनीसँग भेटेर बसेर सँगै खान पाइरहेको छ। ल ल चियर्स।
चेसी फर्स्ट बाइट। हाम्रो गुरुङ मिसेसले जस्तो खाएँ ल, कस्तो मजाले भन्नुहुन्छ है।
अहिले त उताको बिन्ता सिस पनि निक्लिनु भएको छ नि, खाएँ ल भन्ने टिकटकमा के त नि हो, कस्तो फेमस भयो हाम्रो मुना बहिनीले खाएँ ल भन्छ।
ए हो, म थाहा छैन नि। कस्तो मजाले फर्स्ट बाइट खाएँ ल भन्नुहुन्छ नि त।
मिठो बोल्यो है मुना बहिनी।
म पहिल्यैदेखि हेर्थेँ तर कमेन्ट गर्दिनँ थिएँ। ठ्याक्क उहाँको दाँत उछिट्दा चाहिँ म ठ्याक्क मैले हेरि नै रहेको थिएँ क्या, ठ्याक्कै उछिटेको।
ए अँ सबैले हेर।
अँ कस्तो लाग्यो
यो के हो, यो मिठो रहेछ दुध मलाई।
यो दुध मलाई?
त्यो पनि यही सेटमै आउने। जेरी त म थोरै खान्छु, यति हजुर खानु।
झन् जेरी त म धेरै खान सक्दिनँ। खानु नि हामी आफू आफू खाने दिउँ।
म पनि म यति नै खान्छु।
यहाँ चटनी छ, त्यो टमाटरको चटनी हो जस्तो छ। कस्तो लाग्यो दी?
मिठो मिठो रहेछ।
घरमा गएर टक्क हजुरले, म कहिले हजुरले बनाएको मोमो खान आउने सोचेको छ।
आउनु न अब बहिनी आएपछि। ल यहाँ मोमो पनि आयो हाम्रो। कहिले खाइसक्नु दुईजनाले यत्रो चिज।
म त आत्ति हो नि। के भन्छ दी, धरान आयो भने चाहिँ नानीसँग त्यो के भन्छ च्यालेन्ज गर्ने कति ठुलो रहर छ क्या।
च्यालेन्ज गर्ने ल, गर्ने नि।
म आउँछु नि पहिला पक्कै कस्तो आउनु बेला छ। अस्ति हजुरले भोलिबाट त भ्लग पनि बनाउँदिनँ के भन्नुभयो नि, क्या टेन्सन लागिरहेको के, डेली दिदीसँगै बसेर गफ गरेर होइन, म त हजुरसँगै बसेको जस्तो फिल गर्दै हेर्छु नि त भ्लग हेर्न पऱ्यो भने। त्यो एकछिन सर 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 गरेर हेरेर चित्त बुझ्दैन कि त्यो मलाई फुल वाच हुनुपर्छ मलाई चाहिँ।
हो। अन्त कति धेरैजनाले मलाई फोन गरेर मेसेज गरेर यस्तो नबन्नु, हामीलाई आफ्नै परिवार जस्तो लागिसक्यो भनेपछि अनि कतिजनाले नि आमामा मेसेज गर्नुभयो।
अनि कस्तो फिल हुन्छ अनि दिदीले ला भ्लग बनाउँदैन ला, अनि थाहै पाउँदिनँ त म त।
अनि ल होस् बनाउनु, जतिजनाले हेर्नुहुन्छ बनाउनु पर्ने रहेछ भने क्या।
अनि दी त्यहीँ हुनुहुन्छ, अब म त दिदीसँगै छु जस्तो फिल हुन्छ नि त। ला दिदीले छोड्नु भयो भने त अनि त्यही भनेर नि दिदी कस्तो चटनी त
यत्रो खाएपछि त अब तर मिठो रहेछ यहाँको छोला भटुरे।
है, मिठो रहेछ नि
दुध मलाई के के आउँदो रहेछ, सेटमै आएको त होला नि है।
सेटमै आएको
मोमोमा पनि दुध मलाई सेटमा आउँदो रहेछ फेरि।
आउँदैन, प्याकिङमा जाँदा चाहिँ आउँदैन।
ए के जबरजस्ती हाले हो?
त्यो चाहिँ त्यही होला नि, यहीँ बसेर खायो भने चाहिँ आउँदो रहेछ।
ए
दि मोमो सेलाउँछु, पहिला मोमो खानु न।
ल ल, गुलियो पनि
तर टेस्ट छ है दी, अन्त हेरिकन मलाई चाहिँ मैले धेरै ठाउँमा चाखेको छु कि दी।
अहिले मिठो रहेछ। मलाई नभए भेज मोमो हत्तपत्त ठाउँको मिठो लाग्दैन कि।
खानु दी, टेस्ट ठिकै छ है दी।
मिठो रहेछ।
हुन त दी अब घरमा टक्क बनाउनुहुन्छ हजुर त सबै
हाम्रो चाहिँ अलिक ऊ हुन्छ, सादा हुन्छ कि, यस्तो मसालेदार चाहिँ धेरै हुँदैन, ठिकै हुन्छ।
मजाले बनाउनुहुन्छ नि त दी, हेल्दी वेमा बनाउनुहुन्छ नि त हजुरले। जे पनि त्यो सबै घरमा रेडी गर्दा त कस्तो लाग्छ।
हो नि, हामी त बाहिरको प्रायः ल्याएर गर्दैनौँ च्यालेन्जमा पनि। अनि हिजो बाहिरको खानेकुराहरू गरेको भन्दै थियो बाउछोरीले। त्यो जेरी म खान्न है,
अँ देखेँ दी, तर हेर्न पाएको छैन।
जेरी म खान्न है।
नखाने दी?
भयो, यो पनि मलाई भटुरो पनि धेरै खाइसकेँ मैले, आफूले खाएकै छैन।
त्यति खानु नि दी।
खै मोमो खाएको आफूले चाहिँ खाएकै छैन, मलाई मात्रै।
मैले धेरै खाएको छैन।
मोमो खानु,
खानु दी,
उयो खानु
दी खानु न।
मिठो रहेछ। ल अब दिदीबहिनी अझै खाँदै इन्जोय गर्छौँ बिस्तारै। कति दिन पछि भेटेको साथी जस्तो भयो नि।
अँ भनेको कति पोहोर कहिले बाउनु भयो दी?
त्यो एक वर्ष अस्ति पुसमा भयो, 1.5 वर्ष झन्डै भयो।
भयो है दी, त्यो धेरै भइसक्यो। कति पछि भेटेको हामी, अब सधैँ यसरी भेट्छौँ
ल अब हामी खानेकुरा इन्जोय गर्छौँ अब चाहिँ। ल यहाँ वसुन्धरा, ऊ त्यहाँ चाहिँ इसान होटल, इसान हस्पिटल है, इसान हस्पिटल छ, त्यसको छेउमा यहाँ हाम्रो अम्बिका बहिनीको पसल रहेछ। हजुरहरू पनि आउनु होला। यहाँ कुर्ताहरू राम्रो राम्रो कुर्ताहरू कलेक्सन राखेको रहेछ, उसले आफै सिलाएर बनाइदिन्छ। कति राम्रो राम्रो अम्बिका बहिनीले। अम्बिका बहिनीको पसलमा आएर को को यहाँ नजिकै हुनुहुन्छ सपिङ गरिदिनु है। अहिले चाहिँ म मेरो प्यारी बहिनी अन्नुको घरमा आइपुगेको छु। अनि आज चाहिँ म यतै बस्नेवाला छु। अनि अहिले चाहिँ हाम्रो खाना खाने बेला भएको छ। अन्नुको घर चाहिँ एकदमै दामी छ। ल हेलो दिया, यहाँ दिया छ, यहाँ हाम्रो बाबु दिप्सन।
अनि अनुले चाहिँ यस्तो मिठो मिठो खानेकुराहरू बनाएर यहाँ दियाले पुलाउ बनाएर हामी चाहिँ अब खान लागेको। अँ मिठो होला जस्तो हेर्दै मैले चाहिँ यति धेरै यहाँ पस्किसकेको छ, कति धेरै थोक बनायो कि फेरि।
चम्चा ल्याइदिन्छु नि दिदी।
होइन हुन्छ, मलाई हातैले खान सक्दिनँ यति।
किन सार्नु भएको हजुरले?
ल खाने सबैजना, खै तिमी पनि आउन। तिमी चिकन खाँदैनौ हो जहिले पनि? मासु नै नखाने? ए हो र, भेज पो रहेछ त है। ए ल आऊ, तिमी पनि आऊ, बस। दिदी बहिनीको भेट भयो है कति पछि।
धेरै पछि एक किलो सार्नु भएको दिदी एउटा।
अब म अहिले पुग्छ यति भयो, कस्तो हेभी छ यति पनि खानेकुरा। आधा खाइरहेछ नि त, अघि पनि खाएर आएको। अनि अब ल ल खाऊ खाऊ।
सुरु गरिसकेको छ
अहिले के अरे खाएँ ल भन्ने एकदम छ नि ट्रेन।
है। कस्तो भाइरल हुनुभएको है त्यो दिदी, कस्तो ऊ देखेको अहिले त्यो प्रोग्रामहरूमा नि।
अँ ल अब चाहिँ हामी खान्छौँ, इन्जोय गर्छौँ बसेर गफ गर्दै। ल सुरु गर।
ए हस् हजुर।
ल अब चाहिँ आज चाहिँ एकदमै राति पनि भइसक्यो। अनि म चाहिँ एकछिन यहाँ भिडियोहरू सार्दै थिएँ, सबैजना सुतिसकेको। म चाहिँ अनु चाहिँ मेरो बहिनी हो, अनि उसको घरमा चाहिँ आएको थिएँ। अनि मजाले खानासाना खायौँ, गफ गफ भयो। अनि अब चाहिँ सुत्ने बेला पनि भइसक्यो। अनि हिजो पनि राम्रोसँग निन्द्रा पुगेकै छैन, त्यही भएर मेरो आज आँखा पनि कस्तो कस्तो भइरहेछ। अनि अब चाहिँ सुत्नुपर्ने पनि हुन्छ। अनि अब काठमाडौँ अहिले चाहिँ मेरो हिजो आज चाहिँ काम प्लस यताउति भेटघाटमै गइरहेछ। अब घुम्ने यताउति जाने यस्तो यस्तो चाहिँ केही भएको छैन। त्यही भएर अब भोलि चाहिँ स्याटरडे हो, भोलि पनि अझै मेरो साथीभाइ इष्टमित्र दिदीबहिनीहरूलाई भेट्नुपर्ने छ होइन। अब मेरो एक दुई दिन बस्छु होला, अब धेरै दिन त बस्दिनँ। त्यतिन्जेलमा अब के के हुन्छ हजुरहरूलाई अगाडि देखाउने नै छु। त्यही हो, अब आजको भ्लग चाहिँ एन्ड गर्छु, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
ओइ यहाँ सुन्न, आज मैले एउटा चिज ल्याएको छु कि होइन? होइन, एउटा चिज ल्याएको छु होइन,
त्यो
सबैलाई हुने कि?
सबैलाई हुने, अलिअलि चाख्ने मान्छे।
ए
त्यही बम्पीको लागि होला।
हो,
के हो?
के हो बम्बीको लाइन भनेको चाहिँ के हो?
वासाबी। वासाबी
आउँछ
छ्या, बम्पीको लाइन अरे हौ।
होइन,
वासाबी
चिकनको बम्पीको लाइन कुखुराको।
त्यही वासाबीको के होला?
देखाइदियो, त्यो छ्या भन्छ नि त।
देखाइछु न।
हुनु त सिम्पल थिङ हो कि
के हो? वासाबी नानी आइज।
वासाबी स्टिक्स अरे क्या, यो कहिले नखाएको जस्तो लाग्यो कि होइन,
त्यो 2 PM नयाँ उसले निकालेछ,
हो, 2 PM निकालेको रहेछ।
कस्तो रहेछ भनेर चाख्नलाई क्या।
नयाँ निकालेछ।
अनि कस्तो चाहिँ रहेछ भनेर
खै
चिकन चिकन छ त बास्न त।
स्मेल खै
खै ट्राई हानिदिनु त।
त्यो त्यही हो,
वासाबीकै टेस्ट हो, वासाबी
बम्पीको लाइन
त्यही सेम हो 50 रुपियाँको वासाबी मात्रै नानीले।
ए हो, किन तपाईँले नचाहेको?
होइन, यसले दिएन अनि
वासाबी टेस्ट अरे
होइन, अर्कै छ हौ टेस्ट त।
हो त,
पछि चाहिँ अर्कै टेस्ट आउँदो रहेछ,
वासाबी हो यो।
पछि चाहिँ अर्कै टेस्ट आउँदो रहेछ अलिअलि।
यसो त हुन्छ नि।
खै त ढ्याउ होइन त,
हजुर,
पछाडि पिस पिस जस्तै मटर मटर जस्तै आउँछ पछि,
यो ऊ हो नि त।
स्वाद मात्रै।
वसाबी, वसाबी होइन कि वसाबीको स्वाद,
पछाडि मटर मटर जस्तै आउँछ है।
फ्लेभर, वसाबी फ्लेभर।
लास्ट लास्टमा मटर मटर जस्तै आउँछ है।
चर्को,
मिठो त मिठो छ कि मिठो लागेन?
मिठो नुन धेरै है।
त्यस्तै 50 रुपियाँ पनि पाउँछ, तर यस्तो होइन।
हो, चर्को हो, अलिक चर्को होइन?
अलिकति बदियाले चर्को बनायो, बुवालाई पनि चाख्नुहुन्छ त?
दिएन,
बुवा खाइसिन्छ,
चर्को चर्को भन्ने।
बुवा खाइसिन्छ। खै
चाख्नु न। नुन धेरै जस्तो
नुन चाहिँ एकदमै धेरै हालेछ हौ।
साह्रो
खै नानीलाई पनि दे.
कस्तो लाग्यो?
यस्तै आएछ।
नुन कति हालेको है?
ला अबै कोही बेला मन पर्यो। अहिले नि आइज त।
धेरै खान नसकिने,
नुन धेरै के, एकदमै नुन हालेको,
अलिक अमिलो अनि मलाई खानु मन लाग्यो भने चाहिँ यो खानु होला।
नुन धेरै।
मैले एकचोटि त किनेँ, अब फेरि फेरि किन्दिनँ यो है।
आहा, नुन एकदम छ।
मिठो लागेन। तँलाई मिठो लाग्यो? मिठो लागेन है।
आहा,
त्यही 50 रुपियाँवाला यो कति रुपियाँ थियो?
म त के किन हो भनेर ल्याएको 50 रुपियाँ।
अम्बो।
यतिको होइन, नुन अलिक धेरै के, नभए ठिक थियो। नुन चाहिँ लास्टै हालेको छ। आमामामा,
कान्छी
ओहो नुन।
के साह्रो नुन हालेको है?
अन्त नुन एकदम चर्को खानेले मात्रै ट्राई गर्नु होला।
भनेपछि यो फेल खायो। त्यो वसाबी कोटेड पिनट्स पनि राम्रो हुँदैन क्या? पिनट्स हो कि के के
त्यो त मिठो हुन्छ, त्यो मिठो हुन्छ, त्यो मिठो हुन्छ।
हो, त्यो वसाबी नै पाउँछ नि, पहिला हामी खान्थ्यौँ नि, भाटभटेनीबाट ल्याएको त हो नि मैले पनि।
कहाँ पाउँछ
त्यो मटर जस्तै।
अँ हो, त्यो चाहिँ हो क्या।
त्यो पहिला नि एकचोटि दसैँमा लगाएको एकछिन त दिदीले।
अँ,
हो र? त्यो पनि ल्याउनु पऱ्यो एक दिन सबै गरी।
जसले चाहिँ नुन चर्को खान्छ नि त्यसलाई ठिक छ, जसले खाँदैन त्यसलाई
ल खायो त्यही 50 रुपियाँवाला।
यहाँ हाम्रो कान्तिको चाहिँ टिकटक बनाउने अरे आज, अनि पुरा
त्यो अलिक लेमन स्टिक्स जस्तै आउँछ होइन फर्स्टमा, अनि पछि
कस्तो रहेछ भनेर ल्याएको। तँलाई मनपर्छ कि मन पर्दैन होइन?
चाहिँ अलिक मटर मटर जस्तै आउँछ, पछि मटर मटर जस्तै आउँछ है।
मन परेन, नुन धेरै लाग्यो।
ठिकै छ, नुन अलिक धेरै छ है।
सेम जस्तो छ 2 PMको लेमन स्टिक्स सेम,
हुन्छ नि त।
तर अलिक लास्ट लास्टमा मटरवाला आउँछ।
म त नयाँ नयाँ देखेर के रहेछ भनेर ल्याएको।
वसाबी फ्लेभर
वसाबी चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भनेर, भरे खासै मिठो त रहेनछ ल होइन।
फेल खायो, लास्टमा मटर मटर जस्तै आउँछ हौ।
छ्या, म त मन परेन। नुन चाहिँ लास्टै नुन के, एकदमै नुन
नुन अलिकति कम भएको भए बेटर हुन्थ्यो है स्वाद त
मिठो हुन्थ्यो। अँ
यो चाहिँ नो रियाक्सनमा खेल्नुपर्ने रहेछ। 10-10 वटा खाएर,
है। आइडिया राम्रो दिएको थियो।
अँ
10-10 वटा आङ्गा खाएर नो रियाक्सन।
अनि तेरो यो गेटअपले के हुनेवाला छ? तेरोमा के हुँदैछ भन्नु?
त्यो भएर यतिकै बनाउनु आँटेको
बनाउन के बनाउनलाई
टिकटक
भनेपछि टिकटक नयाँ आउनेवाला छ तेरो?
आइरहेको नि,
आइरहेछ तेरो? अहिलेसम्म कसले नै हेर्नु भएको छैन भने चाहिँ टिकटक हेर्नु
आइहाल्छ त्यो पाएन
फलो गर्नु होला।
होला होइन। तपाईँको पनि टिकटक छ?
छ, तर मैले बनाएको छुइनँ, म चाँडै नै बनाउँछु।
म नि होइन बाबाले एउटा गेम खेलाउँछु, यति सबै मुखमा हाल्छु होइन, नो रियाक्सन चाहिँ प्लिज क्या,
अँ ल, अँ सक्दिनँ। ल ले,
यति सबै नि फेरि दिसो म खिच्छु।
ल ल ले, मै खिच्छु ल।
अँ म खिच्छु।
No reaction.
No reaction, म त सकिहाल्छु नि।
अँ कस्तो हुन्छ मुखमा, मैले अघि ट्राई गरेको हो।
ल भयो हो त। तपाईँ पनि ट्राई गर्ने कि?
अँ छैन होला नि त।
हो नि ट्राई गर्ने, पाक्छ अझै।
यति कति छ?
हो तै
सिद्धो नि त।
अँ ल ल ल, यति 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 लु लु, नो रियाक्सन है,
गर तै गर, म नुन धेरै छ एकदमै।
नो रियाक्सन, नो रियाक्सन हो।
हाँस्न पनि पाउँदैन, हाँस्नु पनि।
ल नानी, नो रियाक्सन अरे हेर्न।
खाइछ त लु,
1 2 3 गो।
एकछिन मुखमा हालिराख्छ, चपाइछ न, पक्न अलिक मुखमा हाल्छ न।
ऊ आयो
होइन त्यो हाँसेको थियो।
अँ हाँसेको नि रियाक्सन त हो नि।
त्यही त हो नि, त्यही त।
मुखमा के भएन, मुखमा के भएन, मुखमा अलिअलि त के भयो होला।
लास्टमा चटाक्क पार्नु पाउँछ ए होइन, पारिनँ नि त, निलेको
त्यही हो रियाक्सन। अब ल न
ए त्यस्तो गर्दिनँ। Yes, and the winner is के के पाऊ, केही पनि नपाऊ।
के के पाउ।
ल गाइज, अब यस्तै चलिरहेको छ होइन, हाम्रो पनि यहाँ पनि रमाइलो चलिरहेछ, उता यसुले पनि रमाइलो गरिरहेको होला होइन। अनि आजको भिडियो चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ होइन, बाँकी अब अर्को भिडियोमा भेट्ने। अब आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।